ल हेर, हजुरबाउको अंशा परेको एउटा गाग्री थियो, त्यो पनि कुचेर सगा भयो त। मा झ्याग्ने। ल हेर त, कहीँबाट नै मिल्दैन, कसरी मिलाउनु त्यसलाई? कान्नमा तापी लाडु कोक्यायो कोक्यायो, मै लम्पटलाई राँडीले चुक्यायो।
ओहो लम्पट काइला, गीत त नराम्रो तरिकाले गाइस त, कसलाई सम्झेर गाइस?
हे। कसलाई सम्झिनु हौ, कसलाई सम्झिनु? एउटा राँडी थिई, छोडेर गइ त गई। अब यो जुनीमा मेरो बिहे होला छैन हौ पिते।
ल हेर त यसको बुद्धि, कहाँ पो एउटा केटीले छोडेर गयो भन्दैमा यसरी विरक्तिएर बसेर हुन्छ? माथि हाकु डाँडामा साधु रामेको बहिनी छ रे, एकदम सबासीले चटिक्क परेकी, कुरो गर्न जान्छस् त?
ए साधुरामे बहिनी भइहाल्छ नि, किन नहुनु? त्यो पाए त काइदा हुन्छ, तर कुरो त तैँले मिलाउनु पर्छ नि फेरि। यस्ता अब केटी पाउने भइसकेपछि यस्ता गाग्री साग्री के?
ए पक पक, कहाँ यतिकै हिँड्न लाग्यो? केटी हेर्ने जस्तो कुरामा तँलाई यतिकै गएर केटी दिन्छ तँलाई? अलि भित्र गएर चिटिक्क राम्रो कपडा लाएर च्वाट्ट निस्कि त, अनि पो केटी दिन्छ मुला।
ए हो त है, कस्तो भुसुकै बिर्सेछु मै। यति यो राम्रो बन्नुपर्छ भन्ने कुरा तैँले सिकाइरहनु पर्छ र? म भित्र गएर चिटिक्क परेर आउँछु ल, बस्दै गर।
ल हिजो हेर् त, यो हो नि त काइता, राजेश हमाल जस्तो, दिलीप रायमाझी जस्तो देखाएको छ हौ। ल हिँड अब। हो साधुरामे, तँलाई खोज्दै आएको, तँ त घरमै पो रहेछस्। तँसँग एउटा सानो सल्लाह गरौँ कि भनेको, के छ, फुर्सद छ त?
होइन, के चाहिँ सल्लाह गर्न आइस है मादल चोरहरू? ल भन, के सल्लाह हो?
कुरा त जटिलै छ हेर, अब उभिएर के कुरा गर्नु, यतै बसेर कुरा गरौँ न, आइज। ल के उभिरा, तँ पनि आइज न यहीँ।
अरे भन है मादल चोरहरू, के चाहिँ सल्लाह गर्न आइस त? निकै जटिल कुरा भन्छौ त। उहाँ मेरो कत्रो कत्रो कामहरू बाँकी छ, तिमीहरूको कुरा सुनेर बस। ल छिटो भन।
खासमा कुरा के हो भने, लम्पट काइलाको बिहे गरिदिउँ भनेको हेर, गाउँभरि केटी खोजेको काहीँ पनि पाएन। तेरो बहिनी छ भनेर चाल पाएँ मैले, लम्पटे र तेरो बहिनीको यसो बिहे गरिदिन पाए गजबै हुन्थ्यो। के भन्छस् है साधुराम?
बहिनी दिन त हुन्थ्यो, तर लम्पट काइला, तिमीले त 40 कटेनौ र?
ल हेर नि, यी बुढा कुरा गर्छन्। कहाँ हुन 40? उहाँ अस्ति वैशाखबाट त भर्खर 45 लाग्दैछु। 40 हुन त अझै 45, 46, 47, 48, 49, 50। ए
भनेपछि मैले बहिनी दिनु पऱ्यो होइन त? ल ठिक, एकछिन बसाइ गर है त, म भित्र गएर आउँछु। 40 पुग्नलाई अझै 50 बाँकी। मेरो बहिनी दिनु पऱ्यो तिमीहरूलाई, राँडीका बानहरू।
मेरो बहिनी दिनु पर्ने तिमीहरूलाई, राँडीका बान हो।